आएको छु। आज चाहिँ हामी राइट क्लिक गर्दा, माउस राइट क्लिक गर्दा के के अप्सन छ, त्यसमध्ये काम लाग्ने अप्सन्सहरू, धेरै काम लाग्ने अप्सन्सहरू हेर्छौँ। जस्तै माउस राइट क्लिक गऱ्यो भने, खाली ठाउँमा राइट क्लिक गऱ्यो भने डिफ्रेन्ट अप्सन्सहरू आउँछ। त्यसमध्ये न्यू हामीले सिकिसक्यौँ, न्यूबाट फोल्डर बनाउन सिक्यौँ, पर्सनलाइजबाट वालपेपर चेन्ज गर्न सिक्यौँ, त्यसपछि डिस्प्ले सेटिङबाट डिस्प्लेलाई घुमाएको थियौँ होला। त्यसपछि अब जाऊँ रिफ्रेस। नर्मली थाहा छँदैछ तिमीहरूलाई, राइट क्लिक गरेर रिफ्रेस गऱ्यो भने यसको सर्टकट के के हो त, F5 गऱ्यो भने रिफ्रेस हुन्छ है। यो सर्टकट के भयो यो पनि हेर्नु परेन। अब जाउँ भ्यूमा। भ्यू भनेको चाहिँ यो आइकनहरू अहिले नर्मल साइजको देखिरहेको छ होला। राइट क्लिक गरेर भ्यूमा क्लिक गरेर लार्ज गऱ्यो भने यसको आइकनहरू ठुलो हुन्छ। यो पनि तिमीले नर्मली आफैले चेक गर्यो भने माउस राइट क्लिक गर्ने के भएछ, मैले गरेँ यस्तै ठ्याक्कै माउस समातेर गर्दैछु। त्यसै गरी राइट क्लिक गरेर भ्यूमा क्लिक गरेर अरू डिफ्रेन्ट अप्सन्सहरू छ। त्यसमध्ये सबभन्दा लास्टमा छ सो डेस्कटप आइकन, त्यसलाई क्लिक गऱ्यो भने हाइड हुन्छ। भ्यूमै क्लिक गरेर सो डेस्कटप आइकनमा क्लिक गऱ्यो भने हाइड हुन्छ है। कहिलेकाहीँ यसरी स्क्रिन छ भने कन्फ्युज हुनु भएन त साथीभाइहरूले हाइड गरिदिएको हुनसक्छ भन्ने बुझ्नु पऱ्यो। राइट क्लिक गर्ने, भ्यूमा जाने, सो डेस्कटप आइकनमा थिच्ने, भ्यू भन्नेमा जाने, सो डेस्कटप आइकनमा थिच्ने, हाइड भयो होला। फेरि त्यसलाई अनहाइड गर्न त्यहीँ थिच्नुपर्छ, सिम्पल। त्यसै गरी अर्को छ अटो अरेन्ज आइकन। यो दुइटैमा टिक लागिरहेको छ है, म दुइटैमा टिक हटाउँछु। सबभन्दा सुरुमा अटो अरेन्ज आइकन र अलाइन आइकन टु ग्रिड दुइटैको टिक हटाउँछु। दुइटैको टिक हटायो भने के हुन्छ भन्दा अब तिमीले यो आइकनहरूलाई आफ्नो मर्जीले जहाँ पनि लगेर राख्न सक्छौ, थिच्ने र सार्ने, जुनसुकै कुनामा पनि लगेर राख्न सक्छौ आइकनहरूलाई। राइट क्लिक गरेर भ्यूमा गएर यो दुइटाको टिक हटाउनु पर्यो, अटो अरेन्ज आइकन र अलाइन आइकन टु ग्रिडको टिक हटाउनु पर्यो, जसले गर्दा तिमीहरूले जुनसुकै कुनामा लगेर यसरी लगेर राख्न सक्छौ आइकनहरूलाई यसरी। अब यसलाई एकै ठाउँमा मिलाउनु पर्यो भने यसरी छरिएको छ, त्यसलाई एकै ठाउँमा मिलाउनु पर्यो भने राइट क्लिक गर्ने, भ्यूमा जाने र अटो अरेन्ज आइकनमा टिक लगाइदिने। अब चाहिँ भ्यूमा गएर अटो अरेन्ज आइकनमा टिक लगायो भने एउटै ठाउँमा सबै अरेन्ज भएर आउँछ। हुँदैछ शिव। त्यसपछि अर्को छ अलाइन आइकन टु ग्रिड। यसमा टिक लाउँदा र नलाउँदा के फरक हुन्छ पत्ता लगाउँदा। अलाइन आइकन टु ग्रिडमा टिक लाउँदा र नलाउँदामा के फरक हुन्छ त? केही न केही त फरक छ होला। अलाइन आइकन टु ग्रिड भन्नेमा टिक लगाऊ, अटो अरेन्ज आइकनलाई चाहिँ हटाइदिनुपर्छ है। त्यो अप्सन हेर्नलाई अटो अरेन्ज आइकनलाई अफ हुनैपर्छ। अलाइन आइकन टु ग्रिडलाई अन गर अनि हेर के भइरहेछ, आइकनहरू सारेर हेर के भइरहेछ। त्यसपछि टिक नलगाएर हेर के भइरहेछ। अलाइन आइकन टु ग्रिड भन्ने अप्सनलाई टिक लगाएर सार के भइरहेछ, टिक नलगाएर सार के भइरहेछ। हेर, राइट क्लिक गर, सर्दैन, थिचेर तान्न, यसलाई चाहिँ जस्ट थिचेर तान्दा यहाँ हेर्नुपर्छ, छोडिदिनु। अब यो भएन हो, किनकि राइट क्लिक गर, भ्यूमा छ, यो अटो अरेन्ज आइकनमा टिक लागिरहेको छ, त्यसलाई हटाइदिनु,
त्यसरी त्यो एप्लिकेसनको त्यसलाई अलाइन गरेर राख्छ एक्ज्याक्टली, बुझ्नु त्यो चाहिँ स्ट्रेट लाइन अलाइनमेन्ट हामीले लाइन जहाँ पनि फोटोको लाइन तानेको स्ट्रेट ऱ्यान्डम जहाँ पनि प्लेस गर्न मिल्दैन।
थिचेर तान, अब चाहिँ सर्छ। त्यो टिक लगायो भने सर्दैन।
त्यसको बेनिफिट चाहिँ ओभरल्याप हुन्छ। त्यसो हामीले अन गर्ने भनेको नै ओभरल्याप हुँदैन, अन गरेन भने।
ठिक छ ल, बुझ्यो भने ठिक छ, बुझेन भने स्क्रिनमा हेर। भ्यूमा थिच्ने र align icon to grid off छ। यो हुँदा के हुन्छ भने तिमीहरूले ऱ्यान्डमली जहाँ लगेर पनि राख्न सक्छौ, एकअर्काको माथि जहाँ लगेर पनि राख्न सक्छौ, ऱ्यान्डम राख्न सक्छौ। यदि ग्रिडमा टिक लागेको छैन भने, यदि यही कुरा भ्यूमा गएर ग्रिडमा टिक लाग्यो भने ग्रिड भनेको रो र कलम बाहेक बक्स बाहेक अरूमा राख्न सक्दैनौ। कि त यस्तै एउटा लाइनमा राख्नु पऱ्यो, कि कलमको लाइनमा, कि रोको लाइनमा राख्नु पऱ्यो, त्योभन्दा अरू राख्न सक्दैनौ, बिचमा लगेर राख्न सक्दैनौ है। कि त एउटा रोमा कि एउटा कोलममा लगेर राख्न मिल्छ भन्न खोजेको त्यो दुइटा अप्सनले चाहिँ। अब यो धेरै युजफुल त हुँदैन, तिमीहरूले युज गर्न सक्छौ आफूलाई काम लाग्ने बेलामा। यसमा चाहिने भनेको यो तिनवटा large icon, medium, small, show desktop icon कहिलेकाहीँ काम लाग्न सक्छ र अटो अरेन्ज आइकन पनि यसरी एक ठाउँमा यसरी ल्याउनु पऱ्यो भने काम लाग्छ। यो अलाइन आइकन टु ग्रिड धेरै युज हुँदैन, युज गर्न सक्छौ तिमीहरूले, यसको मिनिङ चाहिँ यो। अर्को छ सर्ट बाई। यो सर्ट बाईलाई हामी मजाले कसरी बुझ्छौँ भने फाइल एक्सप्लोरर खोलेर बुझ्छौँ। यसरी विन्डो ई गरेँ मैले, विन्डो ई गरेर फाइल एक्सप्लोरर खोलेँ र यसको म गएँ डाउनलोडमा। अब डाउनलोडमा गएँ, डाउनलोडमा गइसकेँ भने यसरी यसको खाली ठाउँमा राइट क्लिक गर्छु। पहिला भ्यूको अप्सन यहाँ पनि हेरौँ, यहाँ एक्स्ट्रा अप्सन थपिदिएको छ, extra large icon, large icon, medium icon, small icon। यो हेर्नु पर्दैन, आइकनको साइज बढाउने हो। अर्को छ लिस्ट, लिस्टमा चाहिँ यसरी लिस्ट बनेर आउँछ यहाँ भएको कुराहरू। त्यसै गरी खाली ठाउँमा राइट क्लिक गरेर अर्को डिटेल गऱ्यो भने डिटेल्सहरू आउँछ है। डिटेलको मिनिङ डेट मोडिफाई गरेको, टाइप के हो, साइज के हो, यसको होल डिटेल्सहरू आउँछ। डिटेलमा राइट क्लिक गरेर डिटेल अप्सनमा क्लिक गऱ्यो भने, त्यसै गरी टाइल्समा क्लिक गऱ्यो भने यसरी यो पनि नर्मल्ली रो र कलम जस्तै बनेर आइरहेको छ टाइल्समा। सेम तरिकाले राइट क्लिक गरेर भ्यूमा गएर कन्टेन्टमा क्लिक गऱ्यो भने र कन्टेन्टमा क्लिक गऱ्यो भने चाहिँ जस्ट तिमीहरूको यो नाम मात्रै आउँछ, जुन फाइल छ फाइलको नाम मात्रै आउँछ नर्मली। यसलाई चाहिँ म लार्ज आइकन बनायो भने आइकन ठुलो भयो। त्यसै गरी अरू परेन, त्यसको मुनि चाहिँ सर्ट बाई, यो चाहिँ अलिकति काम लाग्छ सर्ट बाई। यसको म आइकनलाई अलिकति सानो बनाइदिन्छु, यसलाई बनाइदिन्छु म डिटेल्समा बनाउँछु, जो हुँदा डिटेल्स देखिन्छ। भ्यूमा जाने डिटेल्स, डिटेलमा बनायो भने यसको डेट कहिले मोडिफाई भएको थियो, टाइप, साइज, यो अलिक काम लाग्छ डिटेल्स चाहिँ। यसलाई मैले यसरी डिटेल्समा बनाएँ। अब यति मात्रै होइन, यसमा सर्ट बाई भनेको चाहिँ, सर्ट बाई भनेको तिमीहरूको असेन्डिङ डिसेन्डिङ अर्डर पढेको थियो होला पहिला, ठ्याक्कै त्यही अर्डरमा सर्ट बाई गरिदिन्छ। मानौँ तिमीहरूले नामको आधारले सर्ट बाई गर्नु पऱ्यो भने नेममा क्लिक गर्यो भने यो नामको आधारले सर्ट बाई हुन्छ। जस्तै मैले एउटा फोल्डर बनाएँ यहाँ, जस्ट मैले एउटा फोल्डरको नाम प्र्याक्टिस लेखिदिएँ। यो प्र्याक्टिसभित्र मैले यसरी 5वटा फोल्डर बनाएको छु। प्र्याक्टिस भन्ने फोल्डर बनाएको छ, त्यसभित्र एउटा 5वटा फोल्डर बनाएको छु मैले। अब यसमा सबभन्दा सुरुमा छ सर्ट, त्यसपछि SHUT sort, SHIRT sort, SHORT sort, SHORT sort। अब यसलाई नामको आधारले एसेन्डिङ अर्डरमा ल्याउनु छ भने सर्ट बाईमा जाने, नेममा क्लिक गर्ने, त्यसपछि असेन्डिङ गर्ने कि डिसेन्डिङ गर्ने यहाँ छ अप्सन्स। असेन्डिङ भनेको ए टु जेड सुरुमा आउँछ, जस्तै SHI सुरुमा आउँछ होला SHO भन्दा अगाडि। सो SHI आइरहेछ, त्यसपछि SHORT आइरहेछ, त्यसपछि SHOT आइरहेछ। यसरी सर्टिङ गरिदिन्छ यसले। त्यसै गरी डेट मोडिफाई, डेट बनाएको डेट अनुसारले सबभन्दा सुरुमा कुन बनेको छ भनेर हेर्नु पऱ्यो भने सर्ट बाईमा जाने, डेट क्रिएटेडमा जाने, यो बनेको रहेछ यो सर्ट SHOT। Ascending descending के गर्छु त्यो अनुसारले अगाडि पछाडि हुन्छ है। सबभन्दा सुरुमा यो सर्ट बनेको रहेछ, त्यसपछि यो सर्ट बनेको रहेछ, यो सर्ट बनेको रहेछ, यो यसरी तिमीहरूले सर्ट बाईले असेन्डिङ डिसेन्डिङमा ल्याउन सक्छौ। यो धेरै काम लाग्छ। कहिलेकाहीँ तिमीहरूले फाइलहरू डिलिट गर्दाखेरि सबभन्दा सुरुमा कुन फाइल ल्याउने रिसाइकल बिनमा, त्यतिखेर सर्ट बाई काम लाग्छ। त्यसै गरी कहिलेकाहीँ तिमीहरूले केही पनि कुरा डाउनलोड गर्यौ, डाउनलोडको सुरुमै नआउन सक्छ, त्यो केसमा राइट क्लिक गर्ने अनि सर्ट बाईमा जाने, सुरुमा सर्ट गर्ने, डेट मोडिफाई अनुसारले सुरुमा सर्ट गर्ने। यो कुराहरू धेरै युजफुल हुन्छ, युज गर्न मजाले जानियो भने। कहिलेकाहीँ तिमीहरूले सेभ गर्छौ, डाउनलोड डकुमेन्टमा सेभ गर्छौ झोकेर, सो डकुमेन्टमा सेभ गरेको कुराहरू सुरुमा ल्याउनु पऱ्यो भने राइट क्लिक गर्ने, सर्ट बाईमा जाने, डेट मोडिफाईमा जाने, लास्ट टाइम के के मोडिफाई भएको थियो, लास्ट टाइम सेभ भएको कुरा सुरुमा आउँछ, लास्ट टाइम युज भएको कुरा। यसरी सर्ट बाईलाई युज गर्न सक्छौ। अर्को छ ग्रुप बाई, यस्तै काम लाग्ने कुरा छ ग्रुप बाई। ग्रुप बाईले के गर्छ नर्मली भन्दा, अहिले मैले राइट क्लिक गरेँ, ग्रुप बाईमा गएँ, नन गरिदिएँ। नन भनेको कुनै पनि ग्रुपहरू छुटिरहेको छैन, लस्करै सबै आइरहेको छ। अब यसलाई म राइट क्लिक गर्छु, ग्रुप बाईमा जान्छु, अब नामको आधारले ग्रुप गर्छु। हेर है, नामको आधारले ग्रुप गर्ने बित्तिकै यहाँ ग्रुप आइरहेछ है, 0 to 9 नम्बरमा भएको सबभन्दा सुरुमा आइरहेछ, नम्बर नाम भएको फाइल सबभन्दा सुरुमा आइरहेछ। त्यसै गरी अब आयो एदेखि एससम्म, यहाँ आयो एदेखि एससम्म भएको फाइल त्यसपछि आइरहेछ। त्यति मात्रै होइन, त्यसपछि आईदेखि पीसम्म भएको फाइल आइरहेछ। अब नामको आधारले होइन, म डेट मोडिफाईको आधारले गर्छु भने आज मोडिफाई, आज डाउनलोड गरेको कुराहरू, आज चलाएको कुराहरू सुरुमा आइरहेछ है, टुडे भनेर। एस्टरडे हिजो डाउनलोड गरेको, हिजो चलाएको कुराहरू हिजो आएर हिजोको एस्टरडेमा आइरहेछ, लास्ट विक आइरहेछ अर्को। त्यसै गरी राइट क्लिक गरेर ग्रुप बाईमा अरू डिफ्रेन्ट टाइप भनेको फोल्ड, यो पिडिएफहरू सुरुमा आइरहेछ हेऱ्यो भने, त्यसपछि यो एप्लिकेसन्स फाइल्सहरू सुरुमा आइरहेको छ, त्यसपछि अरू फाइलहरू इमेज फाइलहरू त्यसपछि आइरहेछ, HTML फाइलहरू आइरहेछ, एक्सटेन्सनको आधारमा हुन्छ यो चाहिँ। त्यसपछि फोल्डरहरू 15वटा फोल्डर रहेछ, फोल्डरहरू सबै एकै ठाउँमा आइरहेको छ। त्यसपछि JFIF file, JFIF भनेको इमेजको फाइल भनेको त्यो इमेजको फाइल आइरहेको छ। यसरी तिमीहरूले साइजको आधारले पनि ग्रुप गर्न सक्छौ। साइज गऱ्यो भने अनस्पेसिफाई भनेको जसको साइज यसले डिटेक्ट गर्न सकेन। त्यसपछि 128 MB देखि 1 GB को फाइल यहाँ छ, 1 देखि 128 सम्मको यहाँ छ। यसै गरी तिमीहरूले सर्ट बाई गर्न सक्छौ, सरी ग्रुप बाई गर्न सक्छौ। यसलाई नन छोडिदिएँ अहिलेको लागि मैले।
अरू भनेको हामीलाई काम लाग्ने सर्ट बाई ग्रुप बाई, बाँकी अप्सन्स त हामीले हेरेकै छौँ। View, sort by, group by धेरै काम लाग्छ है राइट क्लिक गर्दाखेरि यो अप्सन्सहरू। अब कुनै पनि फाइललाई हाइड कसरी गर्ने त त्यो पनि हेरिदिउँ लास्टमा। मानौँ मलाई, मैले यसलाई अहिले ग्रुप बाई गरेँ, ग्रुप बाई डेट मोडिफाईको आधारले ग्रुप बाई गरेँ। मैले एउटा भिडियो यो भिडियोलाई हाइड गर्नु पऱ्यो, यो जुन मेरो स्क्रिनको अगाडि टुडेको सुरुमा भएको भिडियोलाई हाइड गर्नु पऱ्यो भने सिम्पल छ, माथि भ्यू ट्याबमा जाने, माथि भ्यू ट्याबमा जाने, भ्यू ट्याबमा हिडन आइटम भन्ने छ। हिडन आइटमले के गर्छ, हाइड गरेको कुराहरू देखिन्छ। अहिले केही पनि हाइड गरेको छैन भने देखिँदैन। र हाइड गर्नु छ भने जुनलाई हाइड गर्ने त्यसलाई यसरी क्लिक गर्ने, सिलेक्ट गर्ने र यहाँ छ हाइड सिलेक्टेड आइटम, यसलाई यसरी हाइड गर्ने। अब हाइड गर्ने बित्तिकै यो गायब भयो, हरायो। भ्यू ट्याबमा गएर हाइड गर्नुपर्ने रहेछ। हाइड गर्ने बित्तिकै यो हाइड गरेको कुरा हट्यो। अब हेर्नु पऱ्यो भने हिडन आइटममा यसरी टिक लाउने, अब हाइड गरेको कुरा देखियो पनि। सो हाइडलाई फेरि अनहाइड गर्नु छ भने यसलाई यसरी सिलेक्ट गर्ने र अनहाइड गर्ने, फेरि सिम्पल। अब यो हाइड भएन। यसै गरी कुनै पनि फाइलहरूलाई तिमीहरूले हाइड गर्न सक्छौ है। यसलाई हाइड गर्नु पऱ्यो भने यसलाई हाइड सिलेक्टेड आइटममा थिच्ने, यो हाइड भयो। हिडन आइटमलाई अफ गऱ्यो भने थाहा हुन्छ यसरी लुक्यो, यो कुरा छैन अहिले। त्यसै गरी फेरि त्यसलाई ल्याउनु पऱ्यो भने हिडन आइटममा फेरि थिच्ने र जुनलाई हाइड गरेको छ त्यसलाई क्लिक गर्ने अनि गर्ने हाइड आइटम फेरि क्लिक गर्ने, यसरी अनहाइड पनि हुन्छ। र त्यसै गरी यो कुराहरू हामीले राइट क्लिक गरेर भ्यूमा हेऱ्यौँ होइन शरण, एक्स्ट्रा लार्ज आइटम यहाँबाट पनि गर्न सक्छौँ है। त्यसै गरी यो सर्ट बाईको कुरा पनि राइट क्लिक गरेर हेऱ्यौँ होला, ग्रुप बाईको कुरा पनि राइट क्लिक गरेर हेऱ्यौँ होला। त्यसै गरी फाइल नेम एक्सटेन्सन हामीले अस्ति हेरेको थियौँ, एक्सटेन्सन यसरी हेर्ने भनेर। अब योभन्दा अरू यस लेफ्टतिर अरू एउटा अप्सन छ नेभिगेसन पेन भन्ने। अहिले छ प्रिभ्यू पेन। प्रिभ्यू पेन भनेको चाहिँ के हो भन्दा जस्तै कुनै पनि फाइल यो म अफ गरिदिन्छु, अफ छ अहिले। कुनै पनि फाइल तिमीहरूले यसभित्र के छ भनेर हेर्नु पऱ्यो भने यसलाई डबल क्लिक गरेर खोल्नुपर्छ होला। तर यदि तिमीहरूले प्रिभ्यू पेन अन गर्यो भने चाहिँ साइडमा प्रिभ्यू आइरहेको छ, हेर त लेफ्ट साइडतिर। यसलाई सानो ठुलो पनि बनाउन मिल्छ यसरी। साइडमा प्रिभ्यू आइरहेको छ, यहाँ यसभित्र के छ भन्ने कुरा यहाँ साइडमा देखिरहेछ। त्यसै गरी यसभित्र के छ भन्ने कुरा साइडमा देखिरहेछ। यो हो प्रिभ्यू पेन, एकदम काम लाग्छ। त्यसै गरी डिटेल्स पेन भन्ने चाहिँ यसको डिटेलहरू देखिन्छ साइडमा, हेर त। डिटेल पेन अन गर्ने बित्तिकै डिटेल्सहरू देखियो होला यो साइडमा। अर्को छ नेभिगेसन पेन। अब यो भनेको चाहिँ तिमीहरूको अगाडिको नेभिगेसन पेनलाई अफ गर्यो अन गर्यो भने के हुन्छ हेर, थाहा पायो होला के भयो त। यो अगाडिको जुन पेन थियो, अगाडि फोल्डरहरूको जुन ग्रुप थियो त्यो हट्यो होला। यसरी नेभिगेसन पेनबाट अगाडिको फोल्डरहरू हट्यो भने यसरी फेरि ल्याउन सकिन्छ। त्यो चाहिँ नेभिगेसन पेनमा अप्सन छ। यसलाई निकालेँ मैले, त्यसमा छ सो अल फोल्डर, सबै फोल्डरहरू देखाइन्छ यसरी भित्र। तिमीहरूले यहाँ क्लिक गरेर हेरिराख्नु पर्दैन, सबै फोल्डरहरू आयो। सो लाइब्रेरिज गऱ्यो भने यसभित्र भएको लाइब्रेरिजहरू पनि देखिन्छ, फोल्डरभित्रको फोल्डर पनि देखिन्छ। यो चाहिँ नेभिगेसन पेनबाट गर्न सकिन्छ। यसलाई हटाइदियो भने लेफ्ट साइडतिरको नेभिगेसन पेन छैन, डाइरेक्ट भित्रको फाइलहरू मात्रै छ। सो यति धेरै अप्सन्सहरू भ्यू ट्याबमा छ, तिमीहरूले यसलाई एक्सप्लोर गर्न सक्छौ। नेभिगेसन पेन अन अफ गर्न सकिन्छ। नेभिगेसन पेन, प्रिभ्यू पेन भनेको कुनै पनि कुराको प्रिभ्यू देखिन्छ राइट साइडतिर। डिटेल पेन भन्यो भने त्यसको डिटेल देखिन्छ। र बाँकी अप्सन्सहरू त हामीले यो हेरेकै छौँ। राइट क्लिक गरेर सर्ट बाई हेऱ्यौँ, ग्रुप बाई हेऱ्यौँ, यहीँबाट पनि गर्न सकिन्छ। हाइड पनि गर्न सक्यौँ यहाँबाट। यो अप्सन्सहरू तिमीहरूले एकचोटि आफूले हेर। यसमध्ये सुरुको तिनवटा हेर, यो तिनवटा आफूले हेर, त्यसपछि बाँकीको कुरा चाहिँ म क्वेसन्स दिन्छु, त्यसमा सबै कभर अप हुन्छ। यो तिनवटा नेभिगेसन पेन, प्रिभ्यू पेन र डिटेल पेन चाहिँ अहिले तिमीहरूले हेर। बाँकी अरू कुराहरू चाहिँ मैले क्वेसन्स बनाइदिएको छु, त्यो क्वेसन गऱ्यो भने सबै कभर अप हुन्छ। यो तिनवटा चाहिँ तिमीहरूले आफूले चेक गर र कुनै बुझेनौ भने सोध यो तिनवटा मध्ये कुनै। र त्यति बुझ्यौ भने चाहिँ मैले एउटा क्वेसन पठाइदिएको छु, त्यो क्वेसनलाई आफूले गर। र आज यो सक्यो भने चाहिँ भोलिदेखि हामी एमएस वर्ड सुरु गर्छौँ। एकदम काम लाग्ने अप्सन छ, तिमीहरूले यसलाई मजाले युज गर्न जान्यो भने धेरै युजफुल हुन्छ। र त्यो जान्यो भने मैले एउटा क्वेसन पठाइदिएको छु, त्यो क्वेसन गर्दा भयो। त्यति तिनवटा जान्यो भने चाहिँ यो चाहिँ 10 मिनटमा सक्यो है, 10 मिनट पनि लाग्दैन लाग्न चाहिँ, टाइम नलगाऊ धेरै, सकभर छिटै सक्ने कोसिस गर।
आयो होला क्वेसन। त्यो सक्यो भने त्यो क्वेसन गर। पहिला त्यो तिनवटा अप्सन सक्यो भने चाहिँ त्यो क्वेसन्सलाई मजाले गर।